सहने शक्ति प्राप्त होस् परिवारमा, उनको दिव्य आत्माले शान्ति पाओस् सदा। म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। पानी पोखरेल कुलवंश प्रतिष्ठान मेची नगर समितिको तत्त्वावधानमा आज गरामुणी 8 नम्बर बिर्तामोड नगरपालिका 8 नम्बर वार्डमा अग्लो घरको खेतमा हामी यो उहाँप्रति श्रद्धा भाव व्यक्त गर्न उभिएका छौँ। भर्खरै लगभग हप्ता दिन पनि भएको छैन, हामी श्रद्धाञ्जलीको कुरा लिएर बुधबारे पुगेका थियौँ। हाम्रो एक खालको देउसी खेलाइ जस्तो हो कि एउटा चाहिँ दुःखद व्यक्त बाँड्ने हिसाबले हो कि के घर दैलो कार्यक्रम हो कि के हो के हो जस्तो खालको नि त। अनि त्यही कार्यक्रममा संस्थाको गतिविधिको विषय पनि प्रस्तुत गर्ने परम्परा नै बसिआएको छ, एक खालको बैठकै जस्तो पनि हुन्छ। र यो घटनाले मलाई 4-5 दिन पछाडि नै होला, मैले फेसबुकमा देखेँ, विश्वराजजीको फेसबुकमा देखेपछि म आफू कन्फर्म भइसकेको थिएँ जहाँ जानुपर्छ है त्यहाँ भनेर। उहाँसँग यस्तो अवस्था के गफ गरिरहनु भनेर मलाई गफ गर्न मन लाग्यो। र त्यस पछाडि उहाँले मलाई फोन पनि गर्नुभयो, अनि साथै अरूतिरबाट पनि फोन आयो। आइसकेपछि मैले अब यहाँ त्यसै पुग्नुपर्ने, अब त्यो जानकारी भएपछि झन् साह्रो आउनुभयो। र महासचिवज्यू हाम्रो जानकारी मेरो घरकै कुरा हो भन्नुभयो उहाँले, अनि अझ झन् साह्रो थपियो क्या दायित्व। अनि हामी बिहान 9:30 बजे 9 बजेभित्रमा चाहिँ आइपुग्ने लक्ष्य लिएर तयारी भएको उहाँ हाम्रो अध्यक्षज्यूले फोन गर्नुभयो, ल 9:30मा त्यहाँ भेला हुनु भन्ने खालको कुरो त भन्दै हुनुहुन्थ्यो। तर त्यहाँ हाम्रो यदु भाइ आएर फोन लगाउनु थाल्नुभयो। अनि आउँदा तयारी हुन्थ्यो, हामी जाँदै गरौँ, आखिर चढ्दै आइहाल्नुहुन्छ नि भन्ने भएर हामी आयौँ। र यहाँ आउँदा धेरै भुइँ थप्नु भएको रहेछ, तर फेरि थपिने क्रममा धन्न यति हामी उपस्थित भयौँ। र मैले यो बन्धुको गतिविधि यो दुःखद घटनाको बेला भनिरहने कुरा नभए पनि भन्नुपर्छ, यो मेची नगर समिति गठनको इतिहास पनि मैले अलिकति बोल्नै पर्छ, किनभने हाम्रो नगर समितिको अध्यक्ष यता हुनुहुन्छ नि त विश्वराजजी, उहाँले जसरी भए पनि जहाँ जहाँ भए पनि जे जे भए पनि जसरी भए पनि उहाँले छेलछाल पारेर चलाएकै थियो, चल्दै थियो। फेरि अब प्रक्रिया पुऱ्याउने समय बितेर गएको, अब अवधि उता गएको भनेर हाम्रो मुख्य राजु भाइलाई चाहिँ नि हामीले बार बार अनुरोध पनि गऱ्यौँ। अनि उहाँले पनि त्यो कुरो स्वीकार गर्नु हो, गरौँ हो, आफ्नो मेरो पिताजीले चाहिँ त्यही बाटोमा हिँडिरहनुहुन्थ्यो भने म चाहिँ किन गर्ने भन्ने लागो पनि होला। र उहाँले यति ठुलो, उहाँले किन भन्नु, उहाँहरू भाइहरू मेची नगरका सबैले सबै त्यहाँ जुट्नुभयो, कसरी जुट्नुभयो हामी पनि थक्क पऱ्यौँ क्या। त्यो बाँसबारीमा भएको त्यो भेला देख्दा नि हामी आत्यौँ, त्यस्तो त कहिल्यै पनि हुन सक्दैन, हामीले काहीँ पनि केन्द्र पनि त्यस्तो हुन सकेको छैन। र त्यो देख्यौँ त्यति बेला र हामी एकदम आभारी भयौँ। समिति गठन भयो, झन् खुसी भयौँ, अरू साथीहरूले म पनि कोषाध्यक्ष।
त्यो बेला उहाँले बल नदिएको भए चाहिँ हुने थिएन फेरि।
अनि अब कसरी भयो त्यो, फेरि त्यो परालकै आगो भए जस्तो कति ठाउँ दिवङ्गत भएको घटनाहरूमा यस्तो भयो अरे भनेर सूचनासम्म पनि थाहा पनि नपाइसकेर गएको पनि अवस्था छ, त्यो पनि प्रमाणै छ। अनि तर त्यो कुरालाई मैले त्यति खासै ठुलो कुरो मानिनँ। तर अब यो कुरालाई चाहिँ निरन्तरता दिनुपर्छ है साथी हो। अब केन्द्रीय अध्यक्ष भन्छन्, अब यत्रो लामो दाढी पालेर चाहिँ 2046 सालदेखि निरन्तर लागिराखेको मान्छे अब अहिले आएर चाहिँ नि है मेची नगरमै त्यस्तो के हो भन्ने खालको अस्ति बाँसबारीको कार्यक्रम चाहिँ साँच्चै हो जस्तो पारेको थियो, फेरि त्यस पछाडि चाहिँ त्यति गतिलो छैन। तर एकजना भाइले भन्यो होइन हामी गर्दैछौँ, जोड समिति बनाएको छौँ, के गरेका छौँ भनेपछि अलिकति आश पनि लागिरहेछ, हुँदैछ, गर्दैछौँ साथीहरू। र म यो विषयमा धेरै कुराहरू गर्दिनँ। अब हामीले सङ्गठनलाई विस्तार गर्ने क्रममा चाहिँ के छ भन्दाखेरि अलिकति हाम्रा वंशका चाहिँ नि उत्थान गरे हाम्रा मूल ठाउँ थलाहरूमा पनि अलि अध्ययन गरौँ न के रहेछ त्यहाँको गतिविधि भन्ने कुरा पनि चर्चा आएको छ। एउटा बैठक बसेर एउटा प्रतिनिधि खटाएर उहाँहरूलाई त्यतातिर भ्रमणमा पठाउनुपर्छ कि जस्तो चाहिँ नि भएको छ अहिले। किनभने हाम्रा वंशका चाहिँ नि उत्थान भन्नाले हाम्रा वीरताहरू, एक दुईवटा वीरताहरू अध्ययन गरौँ, कोशी प्रदेशदेखि लिएर अलि पत्रसम्म कहाँसम्म हुन्छ, कति सकिन्छ र गरौँ भन्ने खालको प्रस्ताव पनि आएको छ। र 1 गते हामीले एउटा कार्यक्रम त्रिफला राष्ट्रिय पुस्तकालयमा बन्धुहरू बसौँ भन्ने खालको महासचिवज्यूले अथवा हामीले समितिले एउटा निर्धारण गरेका छौँ। 1 गते 1 बजे, अब 1 बजे भनिरहँदा फेरि 3 बजे आयो भने त नभेटिन सकिन्छ टुङ्गामा टाइममा भेलाउँ। र यो श्रद्धाञ्जलीका भावमा मैले
सही त। 1 गते त काका सुन्नु न, 1 गते त अनि होली पर्छ त, सोमबारै हुन्छ।
होलीकै अवसरमा भए पनि हामीले बस्नुपर्छ भन्ने निर्धारण गरेका छौँ।
के होली खेल्ने अरे?
1 गते
र अब होलीकै अवस्थामा पनि बसौँ भन्ने खालको हामीले राखेका छौँ। एकछिनको कुरा हो, अब तराईका होली हुन्, पहाडका होली पनि होइनन् वास्तवमा।
अनि हामीले त्यो कार्यक्रममा यहाँहरूलाई त्यहाँ सम्बन्धित साथीहरूलाई भनौँ न, राजुभाइ लगायत अब नगर समिति लगायत साथीहरूलाई पनि यसमा उपस्थिति हुनुपर्छ भन्न चाहन्छु। र यो श्रद्धाञ्जलीमा दुःखद घटनामा पर्नु भएको छ, धेरै कुरा पीडाका कुराहरू पनि यसमा मिसिएका छन्। र अब आज यो दशौँ पुण्यतिथिमा जसै पनि यो कार्यक्रम 10 दिन पुगेको छ, अब निरन्तर यो 13 दिन पुग्छ, 45 दिन पुग्छ, कति दिन पुग्छ, यो आएपछि जानुपर्छ। निरन्तर नदी जस्तै, सूर्य जस्तै, हावा जस्तै यो प्रक्रिया हो, आएर जाने कुरा, यो कुनै आश्चर्यचकित कुरा त होइन। र पनि दुःखद हुन्छ यो। अब शोकाकुल परिवार हुनुहुन्छ, तपाईँहरूका मनमा परेका कुराहरू, अब दुःखद घटनाका बेलामा भएका पीडाहरूलाई सहन गर्ने शक्ति परमात्माबाट प्राप्त होस् र दिवंगत आत्माप्रति मोक्ष गति को कामना गर्दै हामी सम्पूर्ण पोखरेल परिवारको तर्फबाट अहिले जति जे उपस्थित भएका छौँ, यहाँ अघि गइसकेका साथीहरू पनि छौँ, अस्ति उपस्थित भएका पनि छौँ, अझै आउने पनि छौँ, सबैको तर्फबाट सामूहिक रूपमा एउटा पानी पोखरेल कुलवंश प्रतिष्ठान मेची नगरबाट ल्याएको श्रद्धाञ्जली भावलाई यहीँ स्वीकार गरौँ, अर्पण गरौँ र हाम्रा वाणी पनि के भने यो श्रद्धाञ्जलीका शब्दसहित विश्राम दिने अनुमति चाहन्छु। धन्यवाद।